प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एस अध्यक्ष माधव कुमार नेपाल बीच सङ्घर्षपूर्ण सम्बन्ध छ। दुई नेताबीच घोचपेच र एकले अर्कोलाई कमजोर पार्ने प्रयास चलि नै रहेको छ। पछिल्लो समय भूमि अध्यादेशबाट सरकारले पछि हट्ने संकेत गरेसँगै माधव कुमार नेपाल उक्त संकेतलाई ओलीको हार र आफ्नो जितको रूपमा व्याख्या गरिरहेका छन्। ओलीलाई धक्का। भूमि अध्यादेशको सरकार पक्षबाटै विरोध हुन थाले पनि एमाले नेतृत्व जसरी पनि भूमि अध्यादेश पारित गर्ने रणनीतिमा थियो। प्रचण्ड नेतृत्वको विपक्षी दलहरूको विरोध त थियो नै, साथमा ओली सरकारलाई नै समर्थन गरिरहेका जसपा नेपाल र लोसपा नेपाल पनि विरोध गर्नेको सूचीमा थपिएपछि सरकार अप्ठ्यारोमा परेको थियो। राष्ट्रिय सभाबाट अध्यादेश पारित गर्नका लागि जसपा नेपाल निर्णायक थियो। उसको विरोधले अध्यादेश पारितलाई कठिन बनाइदिएको थियो। तर एमाले भने जसरी पनि पारित गर्ने अडानमै थियो। उसको प्रयास त्यतातर्फ नै अग्रसर थियो।
अहिले सरकारले चाहिँ अब जुन हिसाबले अध्यादेशका माध्यमबाट चाहिँ यो क्षेत्रलाई सम्बोधन गर्ने कोसिस गरेको छ, अब अध्यादेशको विरोध भयो भन्ने बित्तिकै त्यो कोसिस असफल हुन्छ भन्ने नठान्नु होला, किनकि त्यो कोसिस चाहिँ अब प्रमुख पार्टीहरूले सचेतनतापूर्वक ल्याएको काम हो। त्यस अर्थमा हामी त्यसलाई जसरी पनि टुङ्ग्याउँछौँ। कसैले विरोध गर्यो भनेर चाहिँ त्यो चाहिँ विरोधले रोकिनेवाला छैन। अनेक विकल्पहरू छन्, विकल्प प्रयोग गरेर भए पनि हामी त्यसलाई राज्यको कानुनमा ढालिहाल्छौँ। यद्यपि अध्यादेश आफैमा कानुन हो, प्रयोगमा आइसकेको छ। अब नियमावली बनाएको छैन भन्ने खालको कुरा पनि हामीले त अब नियमावली आवश्यक पर्ने चिजको बनाइहाल भनेको छ, सायद बनाइसक्यो होला जस्तो लाग्दछ मलाई। किनकि अब आवश्यक नपर्नेका लागि कानुन नै कार्यान्वयन हुन्छ। कानुनमा नियम बनाएर गर्ने भनेको चिजका लागि मात्रै नियमावली हो। कानुनले नै स्पष्ट तोकेका चिजमा नियमावली आवश्यक पर्दैन, त्यो स्वतः कार्यान्वयनमा जान्छ होइन।
तर शनिबार उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठकपछि भने सरकारको बोली केही फेरिन पुग्यो। जसरी नै अध्यादेश पारितको प्रयासमा रहिरहेको सरकार अब भने प्रतिस्थापनको चर्चा गर्न थाल्यो।
त्यसमा त प्रतिस्थापन हुन्छ, अब त्यसमा हामी सहमति गरेर जान्छौँ। भूमि सम्बन्धी अध्यादेश पनि सबै अध्यादेशहरूलाई भोलि प्रतिस्थापन गर्नै पर्छ होइन। अहिले हाम्रा बिचमा चाहिँ त जुन अध्यादेशहरूमा सहमति भइसकेको छ ती अध्यादेशहरू अगाडि बढ्छन्। तपाईँले भन्नुभएको जस्तो चाहिँ त भूमि सम्बन्धीमा प्रतिस्थापन गर्दाखेरि हामी सबै आपसमा छलफल गरेर त्यसमा चाहिँ त सबैका भावनाहरू समेटिने गरेर अगाडि बढ्छ। यसरी बुझ्दा हुन्छ। अब अध्यादेशको प्रक्रिया अगाडि बढ्छ। आज हाम्रा बिचमा जुन सहमति भएको छ त्यही सहमति अनुसार अगाडि बढ्छ र सकारात्मक रूपले यो विषय टुङ्गोमा पुग्छ।
माओवादी केन्द्र, नेकपा एस, लोसपा नेपाल र जसपा नेपाल नै अध्यादेशको विरोधमा रहेपछि राष्ट्रिय सभामा विधेयक अघि बढाउनु प्रत्युत्पादक हुने आभास सरकारलाई भइरहेको छ। माधवको हुंकार। उता सरकार आफ्नो प्रयासलाई परिणाममा बदल्न असफल हुँदा त्यसलाई भने नेकपा एसले आफ्नो जितको रूपमा व्याख्या गरिरहेको छ। नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले ओली सरकारले ल्याएको अध्यादेश आफ्नो पार्टीले थन्काइदिएको बताए।
अघि बेदुराम कमलले भन्दै हुनुहुन्थ्यो, हामी काम गर्छौँ, प्रचार गर्न जान्दैनौँ। संसदमा हाम्रा कमलले त्यो राष्ट्रिय सभा होस् या प्रतिनिधि सभा होस्, त्यति मात्रै होइन, सिङ्गो संसदमा पनि हाम्रो पार्टीले खेलेको भूमिकाको हामीले स्मरण गर्नुपर्छ, हामीलाई थाहा हुनुपर्दछ। केपी ओलीको यो अध्यादेश अहिले यत्तिकै थन्किएको छ, झुन्डिएको छ, त्यो कसको कारणले हो? हाम्रो कारणले हो। यो हेक्का हो सबैलाई। हामीले पहल गऱ्यौँ, हामी एक्लै त गरेर सम्भव छैन। हामी र माओवादी पार्टीले नै पहल गऱ्यौँ, दुईटैले सल्लाह गऱ्यौँ र प्रचण्डजीले के भन्नुभयो भन्दाखेरि तपाईँले यसमा भूमिका खेल्नुहोस्, किनभने मान्छेको पनि बोली बिग्दछ, थाहा हुनुपर्छ।
हुन त नेपाली राजनीतिमा माधव नेपालको प्रभावमा ओलीले कैँची लगाइदिएका हुन्। माधव नेपाललाई नै एमाले पार्टी अध्यक्षको निर्वाचनमा पराजित गरी शक्तिमा उदाएका ओलीले प्रचण्डसँग सहकार्य गरी नेकपा बनाएपछि माधव नेपाल झन ओझेलमा पर्दै गएका थिए। नेकपामा ओली प्रचण्ड अन्तर्विरोधमा माधवको साथसहित ओलीलाई एक्लाउन प्रचण्ड लागे। प्रतिनिधि सभा पुनर्स्थापना गर्न र तत्कालीन नेकपामा माधवको साथसहित बलियो बनेका प्रचण्डलाई त्यति बेला झड्का लाग्यो जब सर्वोच्चले नेकपा एमाले र माओवादी बीचको एकीकरण नमिलेको भन्दै यी दुवै पार्टीलाई बिउताइदियो। त्यसको सबैभन्दा ठूलो मूल्य माधव कुमार नेपालले चुकाइरहेका छन्। उनी एमालेबाट विद्रोह गरी नेकपा एस निर्माण गर्नुपर्ने अवस्थामा पुगे, जुन अहिले पनि अस्तित्वकै लागि सङ्घर्षरत छ। तर ओलीका साना साना असफलतामा पनि माधव नेपाल रमाइरहेका छन्। सरकारका हरेक असफलताले प्रचण्डलाई भने शक्तिशाली बनाइरहेको छ, जुन ओलीका लागि चुनौतीपूर्ण बन्न सक्छ।